ईलामकाे सूर्याेदय नगरपालिका वार्ड नम्बर 6 को कन्याम टाेल विकास संस्थाले प्रत्येक बिहिबार टोल सरसफाइ गर्दै आएको छ। कन्याम टोल पुनर्गठन भएपछिको आज दोस्रो बिहिबारको सरसफाइ कार्यक्रममा जुट्नुभएका टोलवासीहरू सुके पोखरीदेखि 6 नम्बर वडा कार्यालयसम्म जाने बाटोको नाली तथा बाटोको छेउ भित्ताको सरसफाइमा लागिरहनु भएको छ। बाटोको छेउछेउमा फुलका बिरुवाहरू लगाउने काम पनि भइरहेको छ। 62 घर समावेश भएको यस टोलमा सरसफाइमा बिना कारण बार बार उपस्थित हुन नसक्नेहरूका लागि जरिमाना तथा वडाबाट हुने सम्पूर्ण सेवा सुविधाहरूमा समेत रोक लगाउने कुरा बताउँदै हुनुहुन्छ यस टोलका अध्यक्ष शारदा राई। यसैबीच उहाँसँग गरिएको यो छोटो मिठो कुराकानी।
नमस्कार, मेरो नाम शारदा राई। म चाहिँ यस कन्याम टोल विकास संस्थाको अहिले अध्यक्ष पदमा छु र अहिले चाहिँ हामीले यो कन्याम इनदेखि ग्याबा चोकसम्मको टोल सुधार मार्फत चाहिँ महिनाको प्रत्येक बिहिबार चाहिँ हामीले यहाँ सरसफाइ अभियान चालेका छौँ। आज चाहिँ हाम्रो टोल यो नालीपेटी सरसफाइ साथै हाम्रो फुल रोपन कार्यक्रम भइरहेको छ।
यस टोल विकास संस्थामा जम्मा कति घरहरू हुनुहुन्छ?
अहिले हाम्रो भनेको यो यस टोलमा चाहिँ हामी 62 घर छौँ। 62 घर।
62 घर भएको यस टोलमा सबै उपस्थिति हुनुहुन्छ अहिले?
होइन, हाम्रो उपस्थिति सबै राम्रो छ। अब एक दुईजना कोही के अरे स्वास्थ्य कारण उपस्थित हुनुहुन्न होइन, लगभग हाम्रो सबैजना उपस्थित हुनुहुन्छ।
यस सरसफाइ कार्यक्रममा बार बार उपस्थित हुन नसक्नेहरूका लागि के कसरी अगाडि बढ्नुहुन्छ?
हाम्रो त्यो भनेको चाहिँ अग्रिम जानकारी, हाम्रो पूर्ण रूपमा जानकारी दिनु पर्यो उहाँहरूले। अनि त्यस पछाडि आउन असमर्थ हुनुहुन्छ भने चाहिँ हाम्रो जरिमाना चाहिँ।
के कस्ता जरिमाना छन् र के कति तोक्नु भएको छ?
जरिमाना चाहिँ हाम्रो एकजनाबाट आउनु भएन भने 500 रुपियाँ जरिमाना छ र त्यो बापत पनि उहाँहरूले आउनु भएन, जानकारी गराउनु भएन भने चाहिँ हाम्रो टोलमा हुने सम्पूर्ण उहाँहरूको सिफारिसहरू जुनै पनि हुन्छ नि, वाडामा हुने सिफारिसहरू, टोलबाट गरिने सिफारिसहरू चाहिँ रद्द हुनेछ।
अहिले धेरै टोल विकास संस्थाहरूले अनिवार्य रूपमा परिचय पत्र बनाइसक्नु भएको रहेछ। यस कन्याम टोल विकासको के कस्तो हुँदैछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, हाम्रो टोलले पनि यो टोलको कार्ड कार्यक्रम सञ्चालन भइरहेछ, सुरु भइसकेको छ होइन। अब छिटै नै हामी पनि त्यो के अरे कार्ड चाहिँ हामी उपलब्ध गराउनेछौँ, त्यसमार्फत हामी काम गर्नेछौँ।